हाई नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। हेर्नु न, यहाँनिर एका बिहानै भिनाजुले रोटी पो खाँदै हुनुहुँदो रहेछ। आज चाहिँ म चाहिँ भर्खर भर्खर उठ्दैछु। हेर्नु न रोटी, आमामामा रोटी क्या मिठो, आमामामा नन स्टप खानु हुँदैछ। यहाँ चाहिँ यो रोटीको पनि धेरै ठुलो रहस्य छ साथीहरू, होइन? जहिले पनि यहाँ हामीले युकेमा रोटी पोल्न खोज्दाखेरि कहिले पनि रोटी नहुने। अनि यहाँ चाहिँ म अलिक ढिलो भएछु क्या र यहाँ चाहिँ हामीले नेपालबाट ल्याएको चुला, नेपालबाट ल्याएको चुला बिहानै आमाजीले त यहाँनिर गुन्द्रीले बारबेर गर्नुभएछ। यो गुन्द्री पनि यसपालि हामीले नेपालबाट लिएर आएको नि त। अनि यो गुन्द्रीले बारबेर गर्नुभएछ। अनि यो चुला चाहिँ यसपालि नेपालबाट लिएर आएको। अनि यहाँ चाहिँ पोल्नुभएछ यस्तो रोटी। तर ग्यास सकेर अरे, ग्यास सकेर अरे यस्तो लिखुरे लिखुरे भएछ रोटी चाहिँ, हेर्नु न। रैया चाँदीको। अनि हाम्रो लसुन कुमारीहरू चाहिँ यत्रो यत्रो भएछ। अस्ति आएको दिनभन्दा अहिले चाहिँ अलिकति दिन खुलेको जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। ल हेर्नुहोस् यहाँ, यस्तो घाम लाग्ला जस्तो पो रहेछ आज त फेरि। ल पहिलेको चुल्हा थियो यहीँ किनेको, यो चाहिँ यति होचो हुन्छ कि, त्यही भएर यहाँ नहुने भनेर चाहिँ यसपालि हत्ते गरेर यो चाहिँ लिएर आएको चुल्हा। हेर्दा जे जस्तो भए पनि मिठो चाहिँ मिठो छ है। मेरो साथीहरूलाई चाहिँ म त स्टोरमा पो लानु पऱ्यो क्या। स्टोरबाट चाहिँ हामीले के के ल्यायौँ भनेर चाहिँ।
यहाँ माथि पनि छ है।
आमामा, हाम्रो स्टोर त हेर्नु न। यो चाहिँ तर आज मात्रै आइपुगेको साथीहरू, यो चाहिँ पोस्ट गरेको थियो नि त, यस्तोहरू ल्याउनु दिँदैन भनेर पोस्ट गरेको, आज आइपुगेछ। भेनाजुले साह्रै रहर गर्नुहुन्छ र यसपालि चाहिँ सिकुटी बनाएको, तर कति पो नहुँदो रहेछ घटेर। खै यो सिद्रा त सिद्रा हो, तर राम्रो खालको चाहिँ होइन रहेछ। अनि यो मुनिबाट खित्रिङ मित्रिङ चिउराहरू के केहरू लिएको नेपालबाट, कति सबै दिनुभएको, भुटेको मकै के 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 दिनुभएको थियो। यसपालि रहर गरेर यो माला पनि पो लिएको छु त मैले प्लास्टिकको। यस्तै मेरो खित्रिङ मित्रिङ भिडियो कच्चा कच्चा खाँदै बोल्छ भन्नुहुन्छ होला। एउटा रोटी खाँदै थिएँ, त्यो खाँदै गरेको। जोस जाँगर पनि पो छैन त जाडोले। छु देख्नुभयो त्यहाँ हाम्रो रोटी भित्र रहेछ एक थाल, यहाँ रहेछ यति। ल हेर्नुहोस्, रैया चाँदीको, रैया चाँदीको, चाँदीको, रैया चाँदीको, म त नेपाली चेली हजुर है। रैया चाँदीको, रैया चाँदीको, म त पूर्वेली ठेटी हजुर। टिटी।
गोरे रोटी पो रहेछ यो त, सेतो क्या। घाम लाग्यो, घमाइलो। अबदेखि उताको जिन्दगी चाहिँ रमाइलो हुन्छ कि भन्ने सोच्दैछु। घाम लागिरहेको रहेछ होइन साथीहरू? नभए त जाडो, कति लामो समयसम्म जाडो भएको पनि। मैले आज चाहिँ भन्नुपर्दा चिया पनि नपिकन यो रोटी खाँदैछु। मेरो हालत के हुने होला थाहा छैन। अब चाहिँ म चिया बनाएर खान्छु है साथीहरू। साथीहरू, म चाहिँ अब चियासँग क्या यो रोटी होइन, यो सानो प्लेट तयार गरेँ। अनि यहाँ चाहिँ हेर्नु न, सिकुटीको अचार लिएको थिएँ नि त मैले। यो सिकुटीको अचार कस्तो छ, मैले पनि खाएको चाहिँ छुइनँ होइन, तर मैले चाहिँ बनाउनु नभएर यो किनेर लिएको थिएँ है। अनि यो चाहिँ खानु पर्ला भन्दैछु क्या। धेरै खानु पनि हुँदैन, सायद यति भएदेखि पुग्छ होला। अनि मेरो चाहिँ यहाँनिर बाफ उठ्दै गरेको चिया। हेर्नु न साथीहरू, बिहान बिहान होइन पोल्नु भएको रोटी, मलाई त यस्तो रहर लाग्यो क्या। खानु चाहिँ कतिको खान्छु थाहा छैन होइन, तर मलाई रहर लाग्यो। अनि मैले चाहिँ यहाँ चिया तातो तातो होइन। बाँचुन्जेल त हो साथीहरू रमाइलो गर्नु, मरेर लानु केही छैन, तेरो मेरो भन्नु केही छैन। यहाँ त हामी कसैको छैन, यति हो उति हो भन्नु मात्रै हो। मरेर पनि सँगै लाने भए चाहिँ यति उति मेरो यस्तो भनेर भन्नु होइन। त्यसले गर्दाखेरि बसुन्जेल रमाइलो गर्ने, खाने। गर्नुपर्छ। जान्ने हुन्छ नभन्नु है फेरि। म जान्ने भएको त कहिले पनि होइन, मान्छे कहिले पनि जान्ने भइँदैन। कसैमा कसको बुद्धि हुन्छ, कसैमा के बुद्धि धेरै हुन्छ होइन। आफू आफैलाई जान्ने चाहिँ कहिले भन्नु हुँदैन। तर यहाँ चाहिँ नुन कम्ती रहेछ साथीहरू, यो चाहिँ नि त कहाँको प्रोडक्ट हो पनि। युकेमा अहिले चियाभन्दा प्यारो चाहिँ केही पनि छैन है साथीहरू। उठ्दाखेरि चिया प्यारो, सुत्दाखेरि सिरेक प्यारो। यति आनन्द। कस्तो मिठो भयो चिया त, साँच्चै भन्ने हो भने त। ठिक ठिकै लाग्यो यो सिकुटी त मलाई त। यो सबै सुकेको खोर्सानी लगाएको रहेछ। हुन त यो व्यापार गर्ने मान्छेले बनाएको होइन, आफूले जस्तो टक्क चाहिँ नहुँदो रहेछ। फेरि म त यो सिकुटीको अचार त नम्बर 1 बनाउँछु नि, तर यसपालि चाहिँ टाइम भएन कि बनाउनु। सिकुटी चाहिँ तर आमामा, चिया त भुइँमा राख्ने मन पो छैन त। यो रेडिमेड बनाएको सिकुटी पनि अलिक मनले मान्दैन किन्नुलाई होइन। अनि आफैले यसपालि चाहिँ 80,000 जतिको होला मासु किनेर लिएर बनाएको। यस्तो राँगाको मासु पनि महँगो रहेछ नि त नेपालमा अहिले होइन।
फेरि सिकुटी भनेपछि कस्तो मन पराउनुहुन्छ भिनाजुले पनि। अनि अब यहाँ नपाइराख्ने भएर चाहिँ रहर लाग्ने नेपालबाट ल्याउनलाई, तर साथमा ल्याउन पनि गाह्रो छ नि त, त्यत्रो त्यत्रो सिकुटीहरू पाउँदैन ल्याउनु होइन। त्यहाँनिर सहयोगीहरूको सहयोगबाट चाहिँ बनाएको थियौँ हामीले सिकुटी घरमै लिएर, अनि मजाले भएको थियो क्या। अनि त्यो चाहिँ हामी आउने बेलामा कुरियर गरेको थियौँ, डिएचएल गरेको थियौँ। अन्त आज मात्रै आइपुगेछ सिकुटी चाहिँ। सिकुटी अन्त सिद्राको माछा। अब चाहिँ फेरि मैले पनि मेरो हातबाट बनाउँछु क्या यस्तो सिकुटीको अचार। पहिले पहिले भिनाजु पल्टनमा आउनुहुँदा मैले त्यस्तो सिकुटीको अचार बनाउँथेँ, कस्तो मिठो भन्नुहुन्थ्यो। अनि यहाँ पनि कहिलेकाहीँ आएको हुन्छ नि त सिकुटी, एक पोका दुई पोका, त्यति बेला चाहिँ म सिकुटीको अचार बनाउँछु क्या। तर यो चाहिँ खासै त्यस्तो रहेन रहेछ, यम्मी चाहिँ रहेन रहेछ, हेर्दा मात्रै कलरहरू भएको होइन। ठिकै लाग्यो आजको चाहिँ, खासै यम्मी लागेन, कलरहरू मात्रै बनाएको। अब आफूले बनाएको त कस्तो मिहिनेत गर्नुपर्छ नि त, ट्याक्क ट्याक्क गरेर। अनि अचार बनाउने भनेपछि त होल डे एक दिनै माया मार्नुपर्छ, चाहे यति होस् चाहे यति होस् चाहे जति बनाऊँ होइन। बनाउँछु। तर म पनि रोटी त कति खान्छु भनेको, रोटीभन्दा पनि प्यारो त मलाई आज यही पो भयो क्या। तर आएकै दिनभन्दा र आएकै भोलिपल्टभन्दा चाहिँ अहिले चाहिँ अलिकति टेम्परेचर अलिक ठिक हुँदैछ। रोटी रैना चाँदीको। जाडो महिनामा त हेर्नुहोस् न साथीहरू, आफ्नो प्राणभन्दा पनि प्यारो लाग्ने चिया। कति धेरै के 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 कामहरू छ, कताबाट सुरु गरौँ अनि त्यो कामलाई कताबाट फिनिस गरौँ पो भइरहेछ त मलाई त आज। के गरौँ के गरौँ के गरौँ, काम धेरै भएर। किनभने के भन्छ, यत्रो 5-6 हप्ताको कामहरू ओभरल्याप भएको छ नि त घरमा, त्यही भएर गाह्रो पो छ त। गाह्रो मानेर भएन साथीहरू, म त एकदम जाडो मानेर हुँदैन, मैले गाह्रो मानेर हुँदैन, मैले चाहिँ केही गर्नुपर्छ है अझै पनि, अरूको भर पर्नु हुँदैन। र म चाहिँ अब मेरो भिडियोलाई चाहिँ मैले यहीँनिर चाहिँ एन्ड गरेर मेरो काम चाहिँ टुक्क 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 सुरु गर्छु। आजको भिडियो चाहिँ यस्तै यस्तै क्या, ताइँ न तुइँको होइन साथीहरू, तर पनि हजुरहरूसँग मलाई भेट गर्न मनपर्छ, बोल्न मनपर्छ, आउन मनपर्छ, एज अ फ्यामिलीको नाताले गर्दाखेरि होइन। त्यसले गर्दा सुरुदेखिको अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much भन्दै आजको भिडियोबाट चाहिँ टाटा, बाई बाई।